आज हामी क्लास 10 को कम्पलसरी म्याथको चाहिँ च्याप्टर 4 मा रहेको मुद्रा र विनिमय दर अर्थात् करेन्सी एन्ड एक्सचेन्ज रेट भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को चाहिँ कम्पलसरी म्याथ भनेको यही भइहाल्यो। यसको अरू अरू च्याप्टर पनि सोल्युसन गरिसकेका छौँ हैन, हेरेको छैन भने चाहिँ च्यानलमा गएर हेर्न सक्छौ र अरू अरू सब्जेक्टहरूको पनि हामीले सोल्युसन हालिसकेका छौँ। अब आउँदो दिनहरू पनि तिमीहरू यस्तै सोल्युसनहरू चाहन्छ भने हाम्रो च्यानल चाहिँ स्टडी फर नेपाललाई सब्सक्राइब गर्न सक्छौ। तिम्रो एक सब्सक्राइब चाहिँ हामीलाई नयाँ भिडियो बनाउने चाहिँ मोटिभेसन मिल्नेछ। सो भिडियो आज सुरु गरौँ। सबभन्दा अगाडि चाहिँ हामीले मैले इम्पोर्टेन्ट डिफिनेसनहरू लेखिदिएको छु। मुद्रा विनिमय होइन, त्यस्तै मुद्रा विनिमय दर एक्जाममा सोधिरहेको छ होइन यस्तोहरू, त्यस कारण इम्पोर्टेन्ट छ। एससीमा पनि सोधेको थियो धेरैचोटि यस्तो क्वेसनहरू, अनि त्यस कारण मैले यहाँ राखिदिएको छु होइन, तिमीहरू पढ्न सक्छौ, तिम्रो काम हो यो चाहिँ। अब एक नम्बरबाट चाहिँ हामीले मुद्रा विनिमय भन्नाले के बुझिन्छ भनेर सोधेको छ, यो पनि मैले एन्सर लेखेको छु। त्यस्तै ख नम्बरमा हेर, यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा सार्दा बैङ्कले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ लेख्नुहोस् भनेको छ। हो, यस्तो इम्पोर्टेन्ट यो कुरा थाहा भएन भने चाहिँ एक्जाममा चाहिँ ग चाहिँ हुन्छ होइन, खरिद दर हो कि बिक्री दर हो थाहा भएन भने दुईवटा दिएको हुन्छ, अनि पछाडि खरिद दर हो कि बिक्री दर हो थाहा नभएर धेरैचोटि बिगारिरहेका हुन्छन्। सो यदि तिमीहरूलाई थाहा छैन भने चाहिँ बिक्री दरको कुन प्रयोग गर्छ भनेर लेखेको छ, बिक्री दरको चाहिँ प्रयोग गर्छ है उसले। यदि तिमीहरूलाई नेपाली रुपियाँलाई चाहिँ अमेरिकी डलरमा सार्दा बिक्री दर हो, तर अमेरिकी रुपियाँ चाहिँ फेरि नेपालीमा सार्दा खरिद दर हो है। यसरी बुझ तिमीहरूले। ख नम्बर भयो, ग नम्बर पनि मैले लेखिदिएको छु। यदि थाहा नभएर चाहिँ धेरै जसो विद्यार्थीहरूले चाहिँ बिगारिरहेका हुन्छन्, त्यस कारण मैले यहाँ इम्पोर्टेन्ट कुरा लेखिदिएको छु होइन। अब दुई नम्बरमा हेर, माथि दिएको विदेशी मुद्रा विनिमयको खरिद दर प्रयोग गरी विभिन्न देशका मुद्रालाई चाहिँ नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस्। खरिद दर बिक्री दर तालिकामा बुकको पेज नम्बर यति र यतिबाट प्रयोग गर्नु होला भनेको छ। मैले चाहिँ यो प्रयोग गरेको छु, तिमीहरूले हेर्न सकिहाल्छौ बुकमा। अब सबभन्दा अगाडि एक नम्बरमा भारतीय रुपियाँ एक 1425लाई चाहिँ हामीले नेपालीमा ट्रान्सफर गर्नुपर्ने छ। अब हामीलाई चाहिँ भारतीय रुपियाँ एक बराबर चाहिँ नेपाली रुपियाँ कति हुन्छ हेर त, 160 नेपाली करेन्सी एनसी भनेको है। अब हेर, कुनै पनि देशको रुपियाँलाई चाहिँ नेपाली रुपियाँमा चाहिँ एक्सचेन्ज गर्नु छ भने त्यसलाई गुणन गरिदिने हो, त्यति गरेर मिलिहाल्छ। क नम्बरको मैले त्यही गरेको छु, 1425लाई चाहिँ इन्टु एक रुपियाँको दर कति छ, नेपाली रुपियाँको एक रुपियाँको दर कति छ, त्यसलाई चाहिँ गुणन गर्दैछ आउँछ। हेर 2280 रहेछ जम्मा जम्मै रुपियाँ है। 1425 भारतीय रुपियाँ भनेको 2228 80 चाहिँ हाम्रो नेपाली रुपियाँ हुनेछ। ख नम्बर पनि अमेरिकी डलर छ। अब अमेरिकी डलर एक बराबर कति छ भनेर थाहा पाउनु पऱ्यो नेपाली रुपियाँ। हेर 127 रुपियाँ रहेछ। अब यो दुइटा गुणन गरिदिने हो, एन्सर आइहाल्छ। एन्सर कति आएर त 2,54,700 एन्सर आएको छ। त्यसै ग नम्बर भन्दा पाउन्ड स्टर्लिङ भनेको छ, 4672 रहेको छ पाउन्ड स्टर्लिङ। एक पाउन्ड स्टर्लिङ बराबर चाहिँ कति छ हेर त, नेपाली रुपियाँ 128 रुपियाँको छ। यो दुइटा गुणन गरिदिने हो, एन्सर आइहाल्छ है। एकदम इजी छ, यता 7 कक्षा 8 कक्षा 6 कक्षाले गर्ने हो। अमेरिकी डलर हेर्दा त 672 छ, यसलाई नि एक रुपियाँ बराबर यति हुन्छ नेपाली रुपियाँ, अन्त पछाडि गुणन गरिदिने हो 87 यो नेपाली रुपियाँ इन्टु अमेरिकी डलर गरिदिने भइहाल्यो एन्सर। त्यस्तै अर्को साउदी अरेबियन रियल भन्ने छ, त्यो चाहिँ 7872 दिएको छ होइन। त्यो चाहिँ एक बराबर नेपाली रुपियाँ कति हुन्छ भने थाहा पाउनु पऱ्यो, त्यति थाहा पाइसकेपछि त भइहाल्यो, एन्सर आइसकेको छ। त्यस्तै कतार रियाल दिएको छ 22,225 दिएको छ होइन। अब एक कतार रियाल बराबर एक नेपाली रुपियाँ कति हुन्छ थाहा पाउनु पऱ्यो, अनि गुणन गरिदिने एन्सर आएको छ। यो च नम्बरको यो हो। त्यस्तै 6 नम्बरमा नि कति दिएको छ हेर, दक्षिण कोरियाली बन दिएको छ, यसको यो भयो एक रुपियाँ बराबर यति जम्मा हुने चाहिँ उनीहरूको, अनि हाम्रो यति आएको छ जम्मा होइन। यो 6 नम्बरको भइसकेको छ। ज नम्बरमा हङकङ आरएल दिएको छ होइन, यसको चाहिँ एक रुपियाँ बराबर नेपाली रुपियाँ यति हुनेछ, गुणन गरिदियो त्यति हो। अब पहिले पहिले सानो कक्षा पनि पढिसकेका छौँ, यो मैले भनिरहिनँ अहिले होइन। 3 नम्बरबाट हेर, विदेशी मुद्रा विनिमयको बिक्री दर प्रयोग गरी चाहिँ यति रुपियाँलाई चाहिँ निम्न मुद्रामा रूपान्तरण गर्नुहोस् भनेको छ। अस्ट्रेलियन डलर यतिलाई चाहिँ हामीले हेर त अब बिक्री दरको प्रयोग गरेर चाहिँ यतिलाई चाहिँ मुद्रामा रूपान्तरण गर्नुहोस् भनेको चाहिँ यति नेपाली रुपियाँलाई चाहिँ कतिलाई अब यहाँ दिएको छ क्वेसनहरू, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ है। एक नम्बरमा हेर अस्ट्रेलियन डलर दिएको छ। अब एक डलर बराबर नेपाली रुपियाँ 88.23 हुन्छ। सो यहाँ हामीलाई अब हेर यहाँ हामीलाई कति दिएको छ हेर त, एक दस सय हजार दस लाख 2 लाख दिएको छ। अब त्यसलाई चाहिँ हामीले अस्ट्रेलियन डलरमा चाहिँ कन्भर्ट गर्नुपर्ने भन्दा पनि मुद्रामा चाहिँ रूपान्तरण गर्नुपर्ने छ। सो मैले गुणन गरिदिने हो, सेम अगाडिको जस्तै 3 नम्बर क को नि भइसकेको छ। त्यस्तै ख नम्बरमा हेर, एक डलर बराबर यति छ, यो भनेको नि 2000 डलरलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्ने छ होइन। त्यो गर्दाखेरि हाम्रो गुणन गर्दाखेरि यति आइहाल्यो, गुणन गरेको सबै होइन। यो पनि त्यस्तै रहेछ, एउटै रहेछ क्वेसनहरू 1 3 2 र 3 को। 4 नम्बरबाट चाहिँ अलिक भिन्नै छ होला। 4 नम्बर होइन, कुनै एक दिनको नेपाल राष्ट्रिय बैङ्कको चाहिँ मुद्रा विनिमय दर अनुसार चाहिँ अमेरिकी डलर एकको खरिद दर र बिक्री दर क्रमशः यति यति छ है। हो, यस्तो क्वेसन एक्जाममा आइरहेको छ। अब खरिद दर र बिक्री दरको केही थाहा छैन भने यो क्वेसन गर्नै सक्दैन है तिमीहरूले। अब हेर एक क नम्बरमा हेर, नेपाली रु यतिसँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेर सोधेको छ। अब हेर, अब तिमीहरूलाई यो दुईवटा दिएको छ, यो दुईवटा मध्ये कहाँबाट कुन साट्ने हो थाहा छैन भने त यो गर्नै सक्दैन। सो त्यही भएर यो अलिक राम्रोसित बुझ। नेपाली रुपियाँसँग अमेरिकी डलर साट्न के को प्रयोग हुन्छ भने थाहा छैन भने त के कामै भएन होइन। त्यो चाहिँ के प्रयोग हुन्छ भन्दा हाम्रो बिक्री दर प्रयोग हुन्छ है। नेपाली रुपियाँलाई अमेरिकी कुनै पनि अरू करेन्सीमा रूपान्तरण गर्नु छ भने त्यसमा के प्रयोग हुन्छ? बिक्री दर प्रयोग हुन्छ है। एकदम बुझ यो चाहिँ। अनि अरू रुपियाँलाई चाहिँ फेरि नेपालीमा ट्रान्सफर गर्नु छ भने के गर्ने त भन्दा बिक्री होइन खरिद दरको प्रयोग गर्ने हो। अब यसरी बुझ, भइहाल्यो। हाम्रो एक डलर बराबर 128 छ। अब यतिलाई गर्न त डिभाइड गरिदिने हो, भइहाल्छ है, आइसकेको छ। अन्त साइड ख नम्बरमा हेर, तपाईँको अमेरिकी डलर यतिसँग कति नेपाली रुपियाँ, यो चाहिँ हाम्रो के बार गर्ने होला भन्न त अब यतिलाई चाहिँ हामीले नेपालीमा रूपान्तरण गर्नु छ भने चाहिँ हामीले के बार गर्ने हेर त खरिद दरबाट गर्ने। नेपाली रुपियाँलाई चाहिँ साट्नलाई बिक्री दर गर्ने, अनि अरू रुपियाँलाई चाहिँ नेपालीमा साट्न खरिद दर गर्ने। यसरी गरेर बुझ्यो है तिमीहरूले। ख नम्बरमा नि भइसकेको छ। 5 नम्बरमा पुगिसकेका छौँ। 23 अगस्त 2022 को नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार चिनियन युवान एकको खरिद र बिक्री दर चाहिँ यति छ भनेर सोधिसकेको छ होइन। नेपाली रु यतिसँग कति चाइनिज युवान साट्न सकिन्छ भनेको छ। अब खरिद दर बिक्री दरको मैले अहिले नै बुझिसकेको छु। यतिलाई चाहिँ यो अरू करेन्सीमा चेन्ज गर्नु छ भने के को प्रयोग हुन्छ ल भन त तिमीहरू। हाम्रो के को प्रयोग हुन्छ त भन्दा बिक्री दरको प्रयोग हुन्छ। सो बिक्री दर गरेर डिभाइड गरिदिने हो, त्यसै गरेर निकाल्न सकिहाल्छौ है तिमीहरूले। यदि अब हामीलाई रुपियाँमा निकाल्नु छ भने चाहिँ हामीलाई रुपियाँमा निकाल्नु छ भने चाहिँ गुणन गर्ने, अरूको रुपियाँमा अरूको चाहिँ अरू करेन्सीसँग साट्नु छ भने डिभाइड गर्ने हो है नेपाली रुपियाँलाई। त्यति कुरा बुझ होइन, भइहाल्छ। ख नम्बर भनेर तपाईँले चिनियन युवान यतिसँग नेपाली कति रुपियाँ साट्न सक्नुहुन्छ भनेको छ। यस्तो अरू करेन्सी आफ्नो नेपालीसँग साट्नु छ भने गुणन गर्ने हो है। अन्त पछाडि के को प्रयोग गर्ने भनेर त खरिद दरको प्रयोग गर्ने हो। अन्त पछाडि हाम्रो पैसालाई चाहिँ अरूमा चेन्ज गर्नु छ भने डिभाइड गर्ने हो है। त्यति कुरा बुझ, यो कुरा सल्युसन गर्न सकिहालिन्छ। ख नम्बरको भइसकेको छ। अब हामी 6 नम्बरमा पुगिसकेका छौँ जस्तो लाग्छ मलाई, यहाँ अलिकति मेटिएको छ। अनि माथि तालिकामा दिएको मुद्राको विनिमय दर प्रयोग गरी प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो प्रश्नको उत्तर के को छ हेर त, एक युरोपको कति संयुक्त डलर इमान दिराम हुन्छ भनेर सोधेको छ। एक यति बराबर यति रहेछ, डिभाइड गरिदिने हो, सकिहाल्छ क्वेसन। ख नम्बरको पनि त्यस्तै छ, डिभाइड गरिदिने हो, आइहालेको छ एन्सर हेर यहाँ। अनि त्यस्तै ग नम्बरमा कति क्यानेडियन डलरको 200 अमेरिकी डलर हुन्छ भनेको छ। अब यो चाहिँ अलिकति हेर, डलर बराबर यति हुँदो रहेछ होइन। एक डलर बराबर कति रुपियाँ छ हेर त, 200 डलर एक डलर बराबर नेपाली रुपियाँ कति छ बुझ्नु पर्ने हुन्छ है। त्यो रहेछ 127, अनि यो गुणन गर्दाखेरि यति आएको छ। अन्त पछाडि अब हामीले के बुझ्नु पर्यो त भन्दा हामीले अमेरिकी डलरमा साट्न पर्ने छ। सो अमेरिकी डलर चाहिँ अब एक बराबर चाहिँ कति छ त नेपाली रुपियाँ छ भनेर पत्ता लगाउनु पर्यो। त्यो भनेको यति रहेछ, अनि भाग गर्दाखेरि यति एन्सर आएको छ है। ग नम्बरको भयो। त्यस्तै घ नम्बरमा पनि त्यस्तै सोधेको छ, त गर तिमीहरू नै। यो भएर 7 नम्बरबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू आएको छ होइन। यो चाहिँ यस्तो खालको क्वेसनहरू एक्जाममा आउँछ, लङ टाइपको क्वेसनहरू, अनि त्यसमा परिभाषा नै त्यहीँ हालेको हुन्छ है। अहिले चाहिँ एसईमा त्यसरी सोधेको छ, अब आउने एसईमा झनै अझै टाइट क्वेसन सोध्छ है, तिमीहरू राम्रोसित पढ। 7 नम्बरमा हेर, नेपालबाट उच्च शिक्षा प्राप्तिका लागि सोभित अस्ट्रेलिया गएकी थिइन् होइन। सोभिता चाहिँ अस्ट्रेलिया गएकी रहेछन्। अनि उनले चाहिँ अध्ययन पुरा गरिसकेपछि उनी अहिले त्यहाँ माध्यमिक शिक्षकको रूपमा काम गर्छिन्। प्रति घन्टा उनी अस्ट्रेलियन डलर 37 कमाउँछिन् रे। हेर राम्रोसित बुझ क्वेसन, प्रति घन्टा है यहाँ प्रति घन्टा उनी 37 चाहिँ कमाउँछिन्, 37 डलर कमाउँछिन् है। फेरि उनी आइतबार बाहेक हप्ताको हरेक दिन 5 घन्टाको दरले पढाउँछिन् होइन, हप्ताको आइतबार बाहेक फेरि 5 घन्टा मात्रै है। अन्त पछाडि विनिमय दरको अस्ट्रेलियन डलर यति बराबर यति भए, एक डलर बराबर 90 रुपियाँ भए उनले एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ भनेर सोधेको छ। अब एक हप्ताको तलब सोधेको छ होइन। अब एक हप्तामा उनले फेरि के गर्छ त भन्दा आइतबार बाहेक मात्र हरेक दिन फेरि 5 घन्टा मात्रै पाउँछ, 24 घन्टाको जम्मा 5 घन्टा मात्रै पढाउनु भइसकेपछि पछाडि त आइतबार बाहेक एक हप्तामा कति दिन हुन्छ ल भन त 7 दिन हुन्छ। अब 7 दिनको एक दिन हटाइदिएपछि त आइतबार हटाएपछि 6 दिन भइहाल्यो। अब 6 दिनमा पनि फेरि 5 घन्टा काम गर्ने भएपछि 5 गुणन गरिदेऊ। अन्त पछाडि डलर एक दिनको उनले प्रति घन्टा 37 डलर कमाउँछ भनेपछि 37ले गुणन गरिदेऊ। अनि हामीलाई कति दिएको छ अमेरिकी डलर एक बराबर 90 रुपियाँ, त्यति मात्रै गर पहिले, यति मात्रै गर होइन। त्यो पछाडि कति आउँछ त्यहाँ इन्टु अब एक डलर बराबर कति छ त्यति गुणन गरिदेऊ, आइहाल्यो एन्सर। यसै गरेको छु मैले होइन। यदि यो सबै एकचोटि गर्नु पर्दैन, तिमीहरू 37 इन्टु 6 इन्टु 5 भन्दा पहिले गर, त्यो चाहिँ 90ले गुणन गर है। यसै गर्न सक्छौ, यसरी गर्न सक्छौ। यो चाहिँ अलिक छिटो छिटो तरिका हो। अब ख नम्बरमा हेर, उनको एक महिनाको तलब नेपाली रुपियाँमा कति हुन्छ। फेरि उनले के गर्छिन् भन्दा हप्ताको आइतबार बाहेक अरू दिन नि फेरि 5 घन्टा मात्रै काम गर्छिन्। अब दिन र 24 घन्टा हुन्छ, अब 5 घन्टा मात्र काम गर्छिन् उनले। अब एक महिनाको तलब कसरी निकाल्ने त भन्दा सबभन्दा पहिले उनले 37 डलर कमाउँछिन्, प्रति घन्टा 37 डलर कमाउँछिन्। अनि फेरि घन्टा कति दिन काम गर्छिन्, दिनको चाहिँ फेरि दिनको कति दिन काम गर्छिन्, 5 दिन 5 घन्टा काम गर्छिन्। अनि एक महिनामा कति दिन हुन्छ हेर त, 30 दिन हुन्छ होइन। अन्त पछाडि एक डलर बराबर नेपाली रुपियाँ कति छ? 90 छ। अब गुणन गर्दा कति आयो त? 499500 आयो एन्सर। यसरी आइसकेको छ ख नम्बरको। 8 नम्बरमा हेर, अब यस्तै क्वेसन आउँछ है एक्जाममा। अनि यहाँ चाहिँ के सोध्छ त भन्दा अझै एउटा क्वेसन सोधेको हुन्छ, त्यो चाहिँ परिभाषा दिएको हुन्छ है। यस्तो क्वेसन आउँछ है एक्जाममा चाहिँ, अलिक राम्रोसित प्र्याक्टिस गर। 8 नम्बरमा हेर, एकजना व्यापारीले अमेरिकी डलर एक बराबर यति दरमा चाहिँ नेपाली मुद्रा र यतिको अमेरिकी डलर साटेछन्। एक हप्तापछि नेपाली मुद्रा यतिले अवमूल्यन भयो र त्यही अवमूल्यन भएको समयमा उनले पुनः उक्त डलर नेपाली मुद्रामा सार्दा कति नाफा वा नोक्सान हुन्थ्यो होला पत्ता लगाउनुहोस् भनेर सोधेको छ। यस्तो क्वेसनहरू चाहिँ 2080मा चाहिँ एनइबीले दिएको मोडल सेटमा चाहिँ धेरै आएको छ है। यस्तो क्वेसनहरू एक्जाममा चाहिँ नआए पनि यस्तो क्वेसनहरू धेरै आएको छ है। त्यस कारण यो अलिकति इम्पोर्टेन्ट नै छ। अवमूल्यन र अधिमूल्यन चाहिँ अलिक बुझ्नुपर्ने हुन्छ है। अब तिमी अधिमूल्यन र अवमूल्यन बुझेको छैनौ भने हामीले सेटहरू धेरै सोल्युसन गरेको छ, त्यो पनि हेर्न सक्छौ। अहिले पनि म बुझाइदिइहाल्छु होइन, केही चिन्ता मान्नु पर्दैन है। 8 नम्बरको यो क्वेसन दिएको छ। अब उता मैले गिभन सारेको छु। एक डलरबाट अब 124 थियो, सबभन्दा पहिला उसले साटेको छ। साटिसकेपछि के गर्ने भन्दा नेपाली रुपियाँलाई अन्य कुरासँग साटिसकेपछि डिभाइड गर्ने हो। सो डिभाइड गरेर यति डलर साटेको रहेछ। अनि पछाडि एक डलरबाट अब यति छ। अनि पछाडि हेर त हाम्रो मैले के गरेको छु त एक डलरबाट 124 गरेको छु अनि इन्टु 100 प्लस 10 डिभाइड बाई डिभाइडको पर्सेन्ट गरेको छु। अनि यतापट्टि गर्दा के आयो त 124 इन्टु 110 बाई 100 आएको छ अनि 136.4 आएको छ होइन हाम्रो। अब हेर मैले के गरेँ त भन्दा अवमूल्यन र अधिमूल्यन तिमीहरूले बुझेको छैनौ भने हामीलाई यहाँ के दिएको थियो त भन्दा हेर त अवमूल्यन दिएको थियो। त्यसकारण अवमूल्यन भनेको के हो त बढ्नु हो है। कुनै पनि करेन्सी बढ्नु भनेको के हो? करेन्सीको रेट बढ्नु भनेको अवमूल्यन हो है। अब चाहिँ बढेको छ कि अब अहिलेको दिनमा चाहिँ त्यो मूल्य बढेको छ भनेपछि अवमूल्यन भयो। त्यसरी बुझ, यो पनि भइहाल्छ होइन। अवमूल्यन र अधिमूल्यन बुझ्नुपर्ने हुन्छ यो क्वेसनमा चाहिँ। अनि अवमूल्यन अब सबभन्दा पहिला यति साटेको थियो होइन 124 डलरको। अर्को तरिकाले पनि गर्न सक्छौ, अलिकति यहाँ गाह्रो लागेदेखि अब 124 इन्टु कति पर्सेन्टले बढेको छ हेर त अवमूल्यन यहाँ कति पर्सेन्टले 10 पर्सेन्टले बढेको छ, इन्टु 10 डिभाइड बाई 100 अनि प्लस 124 गर्थ्यौ। अन्त पछाडि दुइटा जोड्दाखेरि यति आउने हो, जसरी नै यति आउँछ होइन। त्यही एउटै तरिका हो, यो पनि त्यही हो, तर पनि अर्को तरिकाले गर्छ भने गर। अनि लास्टमा सार्देऊ, लास्टमा 1 136 400 आएको छ। लास्टमा उसले सार्दा 12400 आएको छ। उसको के भएको छ त नाफा भएको छ। कति हजार आएको छ त 124000 नाफा भएको छ। यसरी गर, जसरी गर्दा पनि मिलिहाल्छ होइन। अब ख नम्बरमा हेर, एकजना व्यापारीले देशको बेलामा चाहिँ दसैँको बेलामा चाहिँ के भयो त थाइल्यान्डबाट समाप्त सामान ल्याए किनेछन् रे होइन। अन्त पछाडि त्यसका लागि उनले एक थाई बाट एक बराबर कति रहेछ भनेर त 3.60 रहेछ नेपाली चाहिँ को चाहिँ दरमा नेपाली मुद्राहरू यतिलाई थाई भाट साटेर एक दिनपछि यति पर्सेन्ट अधिमूल्यन आयो। माथिबाट अवमूल्यन अधिमूल्यन भनेको घटिहाल्यो। रेट कुनै पनि रेट घट्नुलाई अधिमूल्यन भनिन्छ है। अन्त पछाडि परिस्थितिको कारण यसै सोधेको छ होला, लास्टमा गएर नाफा र नोक्सान सोधेको छ है, के भयो भनेर सोधेको छ। ख नम्बरको क्वेसन त्यही हो, अधिमूल्यन भएको छ है। अधिमूल्यन भनेको घट्नु हो, सो रेट घट्नु। सबभन्दा पहिला 3.60मा उसले साटेको थियो होइन, नेपाली रुपियाँ साटेको थियो, त्यो भनेको थाई भाट कति रहेछ भन्दा 20 लाख रहेछ। अनि फेरि अधिमूल्यन भइसकेपछि घट्यो, घटेपछि त उसलाई घाटै लाग्ने जस्तो लाग्छ मलाई त है, तिमीहरूलाई पनि लाग्छ होला। लास्टमा गएर घाटा कति आएको छ हेर त 36,000 आएको छ। यो भनेको मैले अहिले गरे जस्तै गर्ने हो। त्यो चाहिँ के गर्ने त भन्दा यही गरेको छ यहाँ त 60 इन्टु 100 बाई 100 माइनस 5को चाहिँ पर्सेन्ट गरेको छ। अनि लास्टमा त्यही निकालेको छ, 3.42 पुगिसकेको रहेछ होइन। अधिमूल्यन भइसकेपछि त घटिहाल्यो। सो लास्टमा एन्सर 36,000 चाहिँ नोक्सान भयो। 9 नम्बरमा हेर, एकजना नेपाली संयुक्त अरब इमिरेट घुम्न गएका थिए अरे। उनले चाहिँ त्यस समयमा उनले 75 इन्चको चाहिँ ब्रान्डेड कम्पनीको टेलिभिजन यति दिरानमा किनेछन् होइन, दिरानमा पो किने रहेछ। अन्त पछाडि त्यस दिनको विनिमय दर अनुसार चाहिँ संयुक्त अरब इमिरेट दिराम चाहिँ 1 रुपियाँ बराबर यति थियो अरे। फेरि 20% भन्सार शुल्क काट्न पऱ्यो, त्यस्तै 13% कर पनि तिर्नु पऱ्यो, तिरेर नेपाल ल्याए अरे। अन्त पछाडि उनका आफन्तले उनलाई किन्ने चाहना गरे, त्यो सामान किन्ने चाहना गरे, उनले नाफा नहुने गरी बेच्दाखेरि चाहिँ कतिमा बेच्नु पर्ला भनेर सोधेको छ। एकदम इजी छ होइन। यो क्वेसन उतापट्टि गिभन सारेको छु मैले। सबभन्दा पहिला एक दिराम बराबर यति थियो, त्यस्तै अब हामीले गुणन गरिदिने हो नेपाली रुपियाँ कति भइरहेछ भन्दा सबभन्दा पहिला किनेको बेला है। फेरि यो त के त भन्दा किनेको बेला है यो, हेर त यहाँ यतिमा किनेछन् भनेपछि किनेको कुरा त पत्ता लगाउनु पऱ्यो नि त नेपाली रुपियाँमा। त्यसरी 20% 13% भ्याट जोड जोड्दै लगाउनु पऱ्यो नि त होइन। त्यही भएर मैले यो गरेको छु है सबभन्दा पहिला। अनि यसरी लास्टमा गएर के गर्ने त भनेर हेर त यहाँ अब त्यसरी मैले 20% भ्याट जोडिदिएँ, भन्सार शुल्क 20% जोडिदिइसकेपछि जोड्ने हो होइन, जोडेको छु। लास्टमा कति आयो 41 यति आएको छ। त्यस्तै फेरि फेरि हामीले 13% भन्सार शुल्क 20% भन्सार शुल्क तिरिसकेपछि भ्याट तिर्नु पऱ्यो 13%, त्यो पनि मैले जोडिदिएँ। लास्टमा कति आयो 467820 आयो। अब यति आएको छ। नाफा नहुनेहरू बेच्दा त यतिमा दिनु परिहाल्यो, उसलाई केही न केही भइहालेको छ है। लास्टमा गएर नाफा भयो नोक्सान भयो, उसलाई के भयो तिमी आफै भन, कमेन्ट गरेर नाफा भयो कि नोक्सान भयो आफै भन तिमीहरू है त। ल ख नम्बरमा हेर, कुनै सामानलाई भारतीय रुपियाँ यतिमा बेच्दा 20% नाफा हुन्छ, केही सोही सामानलाई चाहिँ 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ भनेर सोधेको छ। एकदम इजी छ होइन। सबभन्दा पहिला हामीले एसपी भारतीय मूल्य यति दिएको थियो, पी प्रोफिट भनेको यति दिएको थियो होइन। अन्त पछाडि सिपी निकाल्नु पर्ने छ, सुरुको मूल्य एकदम इजी छ। यो त सात कक्षातिर गरे जस्तो हिसाब लाग्छ मलाई त ख नम्बरको त है। सिपी इन्टु 120/100 भयो, भारतीय मूल्यमा सारिदिएँ मैले। अन्त पछाडि सिपी इक्वल टु 21,600 इन्टु 100 डिभाइड बाई 120 भयो। लास्टमा भारतीय रुपियाँ यति आयो। अब भारतीय रुपियाँमा चाहिँ हामीले क्वेसनले सोधेको छ यति गर्न कति नेपाली रुपियाँ बेच्नु पर्ला भनेको छ। 25% नाफा गर्नुपर्ने छ। 25% नाफा गरेर मैले गुणन गरेको छु, यहाँ हेर 18,000 आएको छ। त्यस्तै 18,000मा 25%ले चाहिँ गुणन गरेर डिभाइड बाई 100 गरेको छु। त्यो गर्दाखेरि कति आएको छ त 22,550 आएको छ। अनि 550 भनेको आयो। अब यो पछाडि यति आयो त मानिँदैन, किनभने त भारतीय रुपियाँ हो, भारतीय रुपियाँमा फेरि नेपाली रुपियाँमा लिएर जानु पर्यो। नेपाली रुपियाँ एक, भारतीय रुपियाँ एक बराबर नेपाली रुपियाँ कति हुन्छ अरे त 1.60 हुन्छ। त्यस कारण दुईवटा गुणन गरिदिनु, लास्टमा 36,000 आएको छ। यतिमा चाहिँ बेच्न सकिन्छ भनेर लेख्न सक्छौँ है। 10 नम्बरको आइपुगेको छौँ हामी। अब एकजना नेपाली अस्ट्रेलियामा व्यापार गर्छन् रे, घरायसी कामको सिलसिलामा उनी नेपाल आएका थिए अरे। उनले चाहिँ 500वटा पस्मिन सल किने अरे होइन। पछाडि प्रत्येकको रु यतिको दरले नेपालमा सल किने, यो गुणन गरेर हामीले निकाल्न परिहाल्यो। सिपी भनेको निकाल्न पर्छ तपाईँले। अब उनले निर्यात कर यति तिरे, निर्यात कर जोडिहाल्छ होइन त्यहीँ। अब अन्त पछाडि त्यहाँको विमानस्थलबाट उनी बस्ने ठाउँमा पुर्याउन अस्ट्रेलियन डलर 30 ढुवानी खर्च तिरे, यहाँ पनि हामीलाई दिएको छ। अन्त पछाडि एउटा पस्मिनाको सल्लाह अस्ट्रेलियन डलर यतिमा दरले बेच्दा उनलाई कति पर्सेन्ट नाफा नोक्सान भयो पत्ता लगाउनुहोस्। अस्ट्रेलियन डलर एक बराबर नेपाली रुपियाँ 88.5 हुनेछ। एकदम इजी छ होइन यो क्वेसन त। सबभन्दा पहिला हामीले सिपी निकाल्ने हो। सिपी निकालेको छु, 17,50,000 रहेको छ सिपी भनेको। अनि निर्यात कर 5 दिन परिहाल्यो, जोडिहाल्यो, त्यो भनेको 18,37,500 भएको छ निर्यात कर तिरिसकेपछि। अब जम्मा क्रय मूल्यमा ढुवानी खर्च 30 डलर हितको रकममा भनेको छ, हितको रकममा तिर्न परिहाल्यो। फेरि कति रकम भन्दा त 30 डलर फेरि हितको रकममा तिर्न परेको छ। 30 डलर उसले कहाँ लगेको छ, फेरि ढुवानी खर्च रहेको छ। सो अब 30 रुपियाँका 30 डलर हितको रकममा भनेर सोधेको छ। अब 88.50 इन्टु 30 डलर खर्च गरिसकेपछि त नेपाली रुपियाँलाई फेरि अस्ट्रेलियन डलरमा लैजानु पर्ने छ, त्यसलाई गुणन गरिदिइहाल। गुणन गरेर जोडिदेऊ, लास्टमा 1840155 आएको छ। बिमु, अब फेरि यो मात्रै बिमु भएन, अब बिमु भनेको के भएको छ त हेर्दा यतापट्टि हेर त, फेरि उसले एउटा पस्मिना सललाई चाहिँ अस्ट्रेलियन डलर 80को दरले उनलाई बेचेको छ होइन। बेच्दा चाहिँ एउटा पस्मिनाको सललाई 80 दरले बेचेको छ, 500वटा पस्मिनाको सल छ है। अब हेर मैले यहाँ 500वटा पस्मिनाको सललाई 88.5को दरमा बेचिदिएको छु, बेचेको छ उसले, मैले बेचेँ होइन होइन। बेच्दा कति आयो त उसले 80को दरले बेचेको छ, त्यस कारण 80 भयो। 88.50 त नेपाली एक बराबर अठासी पाँच, उसको एक बराबर चाहिँ अस्ट्रेलियन डलर एक बराबर 88.5 छ नेपाली रुपियाँ। 500वटा पस्मिनाको सल अनि 80को दरले होइन त, 80 डलरको दरले बेच्दा यति नेपाली आएको छ। अब तपाईँले हामीले नाफा बनाएको छ पत्ता लगाउनु भनेको छ, त्यो गर्न आइहाल्छ। लास्टमा गएर के भएको छ त नाफा भएको छ, त्यो भनेको 92.65% नाफा भएको छ, उसलाई धेरै नाफा भएछ, मालामाल भइहाल्यो है। ख नम्बरमा हेर, नेपाल वायु सेवा निगमबाट काठमाडौँदेखि बैङ्कको हवाई टिकट र रु यति पर्छ अरे, फेरि थाइल्यान्डबाट टिकट बुकिङ गराउँदा यति थाई बाट पर्छ भने कुन ठाउँबाट बुकिङ गराउँदा कति प्रतिशतले सस्तो पर्छ पत्ता लगाउनुहोस्। ए यो त क्वेसन त के भयो के भयो है, लास्टमा गएर यस्तो पो दिइरहेको छ। एकै क्वेसन होइन, झनै एकदम इजी छ होइन। यति दिएको छ अनि एक थाई भाइट बराबर यति दिएको छ भने यो दुइटा गुणन गरिदिइहाल्ने हो स्वाट्टै। गुणन गर्दा कति आएको छ हेर त, यति आएको छ। अब दुइटाबाट घटाइदिने हो, घटाउँदाखेरि कति आएको छ त्यतिबाट डिभाइड बाई हामीले 31,000 यति गरिदिने हो, यो गरिदिने, लास्टमा यति आएको छ। कताबाट एउटा सार्दा राम्रो भयो त भन्दा हेर त नेपालबाट सस्तो हुँदैछ। ए 10 नम्बरको त एकदम इजी भइहाल्यो। 11 नम्बर भएर अब 11 नम्बर कमा हेर, यदि 176 डलरको अमेरिकी डलरको चाहिँ यो दिएको छ, त्यस्तै 1 पाउन्ड बराबर चाहिँ नेपाली रुपियाँ 51 भए 132 अमेरिकी डलरसँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। हो यस्तो क्वेसन चाहिँ यो मनी एक्सचेन्जिङबाट आएको छ होइन। यो क्वेसन चाहिँ 11 नम्बर क्वेसन चाहिँ अब तिमीहरूलाई एक्जाममा नसोध्न पनि सक्छ, तर एकदम इम्पोर्टेन्ट छ है। अब यहाँ चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ त भन्दा यो सोल्युसनमा चाहिँ अब हेर, यो यतापट्टि साइडमा के गर्नुपर्छ भन्दा एकपट्टि साइडमा हामीले डलर लेख्यौँ भने यतापट्टि कुनै पनि डलर हुनु हुँदैन है, इम्पोर्टेन्ट छ है, राम्रोसित सुन। 176 डलर छ यहाँ, उतापट्टि मैले यहाँ यतापट्टि 176 डलर गरिसकेपछि यतापट्टि कहिले मैले डलर गरेको छु त गरेको छैन नि, किन यो साइडपट्टि डलर लेख्नै हुँदैन। 176 डलर लेखिसकेपछि यतापट्टि पाउन्ड लेखेको छु, यतापट्टि फेरि पाउन्ड लेख्नै पाउन्न मैले। अब हेर 176 डलर बराबर कति छ हेर त, यति पाउन्ड छ। त्यस्तै अब 1 पाउन्ड बराबर यति छ, 1 पाउन्ड बराबर यति छ। फेरि नेपाली रुपियाँ यति ल्याइदियो त ए नेपाली रुपियाँ यति बराबर 1 पाउन्ड भनेर लेखिदिऊ, त्यो मिल्दैन है। फेरि त्यो किन मिल्दैन त भन्दा फेरि यो पाउन्ड र पाउन्ड एकै ठाउँमा राख्नु हुँदैन, त्यस कारण मिल्दैन है। अन्त पछाडि 132 डलरको कति रुपियाँमा साट्न सकिन्छ भनेको छ।
डलर यहाँ लेखिसकेको छु, त्यस कारण डलर यतापट्टि राख्नु पऱ्यो है। अब डलर यतापट्टि राखेको छु, त्यसलाई चाहिँ एक्स मानेको छु, गुणन गरिदिने हो, लास्टमा गुणन गर्ने हो, 176 इन्टु 1 गर्ने, अन्त पछाडि यो यतापट्टि साइडको गुणन गर्ने अनि सबभन्दा पहिला, अन्त पछाडि उतापट्टि साइडको गुणन गर्ने, यतापट्टि साइडको गुणन गर्ने, उतापट्टि साइडको गुणन गर्ने, इक्वल टु राख्ने, सकिहाल्छ। एक्सको भ्यालु कति आएर त 11,325 आएको छ एन्सर। 125 डलरबाट यति सार्न सकिन्छ। बुझेको छैन भने ख नम्बर गर्दा त एकदम क्लियरसँग बुझिहाल्छौ है। ख नम्बरमा हेर, यदि यति बराबर यति अनि एक डलरबाट बराबर यति रुपियाँ, यदि आइसीसँग कति बराबर सार्न सकिन्छ भनेर सोधेको छ। अब यो आइसी छ नि जुन आइसी बराबर आइसी सार्न सकिन्छ भनेको छ, यो आइसी आइसी एकै ठाउँमा चाहिँ हुनु भएन क्या, त्यति भन्न खोजेँ मैले। आइसी छ यहाँ तल फेरि यति आइसी यता लेख्न मिलेन क्या, त्यही भने हो, अरू त केही भन्नै पर्दैन हेर, अरू कुरा त केही सम्झिनै पर्दैन। यो त्यस्तै यो छ नि, यो तिनवटालाई चाहिँ एकै ठाउँमा राख्न भएन है, किनभने यो आइसी आइसी एक ठाउँमा बस्न भएन, त्यो नभइसकेपछि त अरू त मिलिहाल्छ। यो आइसी बराबर यति लेख्ने सबभन्दा अगाडि, त्यो पछाडि नेपाली यति बराबर यति लेख्ने एक डलर, अन्त पछाडि फेरि यो डलर मैले सेम राखेको छु त छैन नि, यो र यो सिरियली राखेको छु त छैन नि, यतापट्टि राखेको छु नि, हो त्यही भनेको हो। अन्त पछाडि एक्स डलरको यति बराबर डलर सोधेको थियो, त्यस कारण एक्स मानेको छु त्यसलाई, अनि यो आइसी राखेको छु। यो सिरियली भयो, यो सिरियली भयो। त्यस्तै यो ए क्वेसन दियो भएर इक्वल लेख्न मिल्यो है, नत्र मिल्दैन फेरि। त्यही भएर यो तिनवटा गुणन गर्ने, यो तिनवटा गुणन गर्ने, इक्वल टु गर्ने, लास्टमा एक्स भ्यालु निकाल्ने, यो भइहाल्यो। ग नम्बरमा नि त्यही सोधेको छ। अब चिनिया युवानलाई एकपट्टि लेख्ने, यहाँ लेखेको छु बराबर कति छ, यति साउदी अरब छ, साउदी अरब यति लेखेको छु, एक युवान बराबर होइन यति छ। अन्त पछाडि अब एक रियाल बराबर यति चिनिया रुपियाँ छ। अब चिनिया रुपियाँ यतापट्टि आइसकेको कतापट्टि आएको छ, यतापट्टि आइसकेको छ। सो यतापट्टि चिनिया रुपियाँ आइसकेपछि यतापट्टि चिनिया रुपियाँ लेख्न मिल्दैन है, त्यही भने हो मैले, यतापट्टि चिनिया रुपियाँ लेख्न मिल्दैन, अब उतापट्टि लेख्न पर्यो चिनिया रुपियाँ। कहाँ राखेको छ हेर त, यहाँनिर राखेको रहेछु मैले चिनिया रुपियाँ होइन। अन्त पछाडि एक रियाल बराबर यति चिनिया युवान छ होइन, त्यसरी यतिलाई साउदी अरबमा रियालमा रूपान्तरण गर्नुहोस् भनेको छ। यतापट्टि साइडमा चिनिया युवान आइसकेको छ, त्यस कारण यतापट्टि साइड चिनिया युवान दोहोऱ्याउनु भएन। उतापट्टि साइड साउदी अरब रियाल आइसकेको छ, उतापट्टि साइड साउदी अरब रियाल दोहोऱ्याउनु भएन। त्यति गर्ने हो, अरू सबै आइहाल्छ तिमीहरूलाई। अब त यति गरेर चाहिँ हामीले मिश्रित अभ्यासतर्फ लागिसकेका छौँ होइन। अब मिश्रित अभ्यास चाहिँ यो भिडियोमा गर्दिनँ म, किनभने धेरै लामो भइसकेको छ। मिश्रित अभ्यास चाहिँ अर्को भिडियोमा लिएर आउँला। अब भिडियो तिमीहरूलाई, यो भिडियो चाहिँ हामीले यति नै गरेर सकाइछौँ। यो चाहिँ हाम्रो कम्पलसरी म्याथको च्याप्टर 4 मा रहेको थियो होला होइन, 4मै रहेको थियो होला। 4को चाहिँ हामीले सोल्युसन सकाइसकेका छौँ होइन। अर्को भिडियोमा चाहिँ हामी अब मिश्रित अभ्यास लिएर आउँछौँ। यो मिश्रित अभ्यास चाहिँ हामीले गरेका थिएनौँ योभन्दा पहिलो पोहोर वर्ष चाहिँ, त्यसकारण अब मिश्रित अभ्यासहरू नै हाल्छौँ हामी। त्यसकारण तिमीहरू चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। तिम्रो एक सब्सक्राइब चाहिँ हाम्रो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो सब्सक्राइब गरिहाल। अर्को भिडियो हामी चाँडै हालौँला। भिडियो लास्ट टाइम सबैलाई धन्यवाद।